नमस्ते, म प्रेक्षा पराजुली। म हजुरहरूलाई श्रीमद् भागवत यथारूपको बारेमा कुराकानी गर्दछु र साथसाथै योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 5 कर्मयोग कृष्ण भावनामयको बारेमा हजुरहरूलाई बताएको थिएँ र त्यसैकै बारेमा आज म हजुरहरूलाई अरू रहेका विषयको बारेमा हजुरहरूलाई जानकारी गराउन साथसाथै कुरा पनि गर्न गइरहेकी छु। गोस्वामीले भक्ति रसामृत सिन्धु 1.2.278 मा यसको पुष्टि यसरी गर्नुभएको छ। यदि मुक्तिको चाहना राख्ने व्यक्तिले भगवानसँग सम्बन्धित वस्तुहरूलाई भौतिक वस्तु सम्झेर परित्याग गर्दछ भने त्यसको त्यो सन्यासलाई अपूर्ण ठानिन्छ। सन्यास त्यस समय पूर्ण मानिन्छ जब यो संसारको प्रत्येक वस्तु भगवानकै हो र कुनै पनि वस्तुको स्वामित्वको दाबी भगवान बाहेक अरू कसैले गर्न सक्दैन भन्ने ज्ञान मानिसलाई हुन्छ। वास्तवमा कुनै पनि वस्तु भगवान बाहेक अरू कसैको पनि हुन नै सक्दैन भन्ने ज्ञान हुनासाथ सन्यास वा त्याग भन्ने कुरा नै समाप्त हुन्छ। मानिसले यो कुरा बुझ्ने प्रयास गर्नुपर्दछ। जसले यो सबै सम्पत्ति कृष्णकै हो भन्ने विश्वास गर्दछ त्यही व्यक्ति नित्य सन्यासी हो। प्रत्येक वस्तु कृष्णकै भएको हुनाले त्यसको उपयोग पनि कृष्णकै सेवाका निमित्त गरिदिनु पर्दछ। यसरी कृष्ण भावना भावित भएर गरिने पूर्ण कर्महरू मायावादी सन्यासीको नक्कली वैराग्य भन्दा धेरै उत्तम ठानिन्छ। कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्दछ। हे महाबाहु अर्जुन, यस्तो मानिस समस्त द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। अर्थात् पूर्णतया कृष्ण भावना भावित पुरुष नित्य सन्यासी हुन्छ, किनभने उसले न आफूलाई गरिने कर्मको फललाई घृणा गर्दछ न त त्यसको आकांक्षा नै राख्दछ। यस्तो सन्यासी भगवानको दिव्य प्रेमा भक्ति परायण भएर पूर्ण ज्ञान हुन पुग्दछ, किनभने सन्यासी भगवानको दिव्य प्रेमा भक्ति परायण भएर पूर्ण ज्ञानी हुन पुग्दछ, किनभने उसले कृष्णसँग सम्बन्धित हुने आफ्नो वास्तविक स्वरूप हो भन्ने बुझ्दछ। कृष्ण पूर्ण हुनुहुन्छ र म उहाँको अंश मात्र हुँ भन्ने कुरा उसलाई राम्रोसँग अनुभूति भएको हुन्छ। यस्तो ज्ञान पूर्ण ज्ञान हो, किनभने यो परिमाणात्मक र गुणात्मक रूपले सही छ। कृष्णका साथमा एकाकार हुन भन्ने धारणा गलत हो, किनभने अंश कहिले पनि पूर्णको बराबर हुन सक्दैन। एकता भन्ने कुरा गुणमा हुन्छ, गुणको मात्रामा होइन। यो नै सही ज्ञान हो, यही दिव्य ज्ञान हो। यसद्वारा मानिस स्वयंमा परिपूर्ण हुन्छ। उसलाई न कुनै वस्तुको आकांक्षा रहन्छ न कसैको शोक हुन्छ। उसको मनमा कुनै प्रकारको दैविक भाव रहँदैन, किनभने ऊ जे गर्दछ कृष्णकै निमित्त गर्दछ। यसरी दैविक भाव रहित भएर ऊ यो संसारमा रहँदा रहँदै पनि भौतिक जगतबाट मुक्त हुन पुग्दछ। अज्ञानीहरू मात्र भक्ति कर्मयोगलाई भौतिक जगतको विश्लेषणात्मक अध्याय भन्दा भिन्दै ठान्दछन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइअनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछ। अर्थात् भौतिक जगतको विश्लेषणात्मक अध्यायको उद्देश्य आत्माको अस्तित्वलाई खोज्नु हो। यस भौतिक जगतका आत्मा भगवान विष्णु वा परमात्मा हुनुहुन्छ। भगवानको भक्ति भन्नु नै परमात्माको सेवा हो। एउटा विधिले वृक्षको जरा पत्ता लगाइन्छ भने अर्को विधिले जरामा सिंचाई पनि गरिन्छ। सांख्य दर्शनको सच्चा विद्यार्थीले जगतको मूलाधारको रूपमा विष्णुलाई चिन्दछ अनि ज्ञानको पूर्णताद्वारा आफूलाई भगवानको सेवामा लगाइदिन्छ। तसर्थ यी दुवैमा कुनै भिन्नता छैन, किनभने दुवै थरीको उद्देश्य विष्णुलाई प्राप्त गर्नु हो। परम उद्देश्यलाई नचिनेका मानिसहरूले मात्र सांख्य र कर्मयोगको उद्देश्य एउटै होइन भन्दछ, तर जो विद्वान छन् तिनीहरू यी दुवै प्रक्रियाहरूको उद्देश्य एउटै हो भन्ने जान्दछन्। सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अत जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्दछ त्यही व्यक्ति यथार्थ दृष्टा हो। अर्थात् दार्शनिक अनुसन्धानको वास्तविक उद्देश्य नै जीवनको परम लक्ष्य प्राप्त गर्नु हो। जीवनको परम लक्ष्य भनेको आत्मसाक्षात्कार भएको हुनाले यी दुवै प्रकारबाट प्राप्त हुने परिणाममा कुनै भिन्नता छैन। सांख्य दर्शनको अनुसन्धानबाट के निष्कर्षमा पुग्न सकिन्छ भने यो जीव भौतिक जगतको अंश नभएर पूर्ण परमात्माको अंश हो। अतएव भौतिक जगतसँग जीवात्माको कुनै सरोकार छैन। उसका समस्त कार्यकलापहरूको सम्बन्ध त परमेश्वरसँग हुनुपर्दछ। कृष्ण भावनामा रहेर कर्म गरिरहेका समयमा मात्र ऊ आफ्नो वास्तविक स्वरूपमा रहेको हुन्छ। सांख्य विधि अनुसार मानिसले पदार्थको आसक्ति छोड्नु पर्दछ भने भक्ति योगका विधि अनुसार उसले कृष्ण भावना युक्त कर्ममा अनुरक्त हुनुपर्दछ। साँच्चै भन्ने हो भने दुवै प्रक्रियाहरू समान किसिमका छन्, तैपनि सतही रूपमा हेर्दा एउटा प्रक्रिया आसक्तिपूर्ण देखिन्छ भने अर्को प्रक्रिया अनासक्तिपूर्ण देखिन्छ। वास्तवमा पदार्थप्रति अनासक्ति र कृष्णप्रति आसक्ति भनेको एउटै कुरा हो। जसले यस्तो देख्न सक्दछ त्यसले नै वस्तुलाई यथार्थ रूपमा देखेको मानिन्छ। भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन, तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले भने परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्दछ। अर्थात् सन्यासी दुई प्रकारका हुन्छन्। एक भनेको सांख्य दर्शनको अध्ययनमा लागेका मायावादी सन्यासी र दोस्रो भनेको वेदान्त सूत्रको यथार्थ भाष्य भागवत दर्शनको अध्यायमा लागेका वैष्णव सन्यासीहरू। हुन त वेदान्त सूत्रका अध्याय मायावादी सन्यासीहरू पनि गर्दछन्, तर तिनीहरू शङ्कराचार्यद्वारा प्रतिपादित शारीरिक भाष्यमा अल्झेका हुन्छन्। यता भगवत सम्प्रदायका विद्यार्थीहरू भने पञ्चरात्रिकी विधि अनुसार भगवानको भक्तिमा लागेका हुन्छन् र यसरी वैष्णव सन्यासीहरूले अनेक प्रकारका कार्यहरूद्वारा भगवानको दिव्य सेवा गर्नुपर्दछ। वैष्णव सन्यासीहरूले भौतिक कार्यसँग कुनै सरोकार रहँदैन, तर पनि भगवानका भक्तिका लागि तिनीहरू धेरै प्रकारका कार्य गरिरहन्छन्। तर मायावादी सन्यासीहरू भने सांख्य तथा वेदान्तको अध्ययन र चिन्तनमा लागिरहेर पनि भगवानको दिव्य भक्तिमय आनन्द प्राप्त गर्नुबाट वञ्चित रहन्छन्। तिनीहरूमध्ये कतिपय त ब्रह्म चिन्तनबाट दिक्क भएर राम्रोसँग नबुझेर पनि भगवतका शरणमा समर्पित हुन पुग्दछन्। फलस्वरूप श्रीमद् भागवतको अध्ययन पनि तिनीहरूको लागि कष्टकर हुन पुग्दछ। कृत्रिम साधनद्वारा गरिएका शुक्क चिन्तन एवं निर्व्यक्तिक विवेचना मायावादी सन्यासीहरूका लागि पनि निरर्थक पुग्दछन् हुन्छन्। तर भक्तिमा अनुरक्त भएका वैष्णव सन्यासीहरू भने आआफ्ना दिव्य कर्महरू सम्पन्न गरेर प्रसन्नताको अनुभव गर्दछन् र भगवत्धाममा प्रवेश गर्न पाउने कुरामा निश्चिन्त रहन्छन्। मायावादी सन्यासीहरू कहिलेकाहीँ आत्मसाक्षात्कारको पथबाट विचलित हुन पुग्दछन् र फेरि समाजसेवा परोपकार जस्ता परमार्थी भौतिक कर्ममा संलग्न हुन्छन्। यी कार्यहरू भौतिक काम बाहेक केही होइनन्। अत निष्कर्ष के हो भने कृष्ण भावनामय कार्यमा संलग्न रहने भक्तहरू नै ब्रह्म के हो र अब्रह्म के हो भन्ने विषयका साधारण चिन्तनमा लागेका सन्यासीहरूभन्दा श्रेष्ठ हुन्छन्। हुन त ती ब्रह्मवादी सन्यासीहरू पनि अनेक जन्म जन्मान्तर पार गरेपछि कृष्ण भावनामै आउँछन्। भक्तजनहरू, आज मैले हजुरहरूलाई अध्याय 5 कर्मयोग कृष्ण भावनामयको कर्मयोगको बारेमा हजुरहरूलाई जानकारी गराएँ। आज मैले हजुरहरूलाई अध्याय 5 को आदि कुराहरू बताएको छु र अब म अर्को एपिसोडमा हजुरहरूलाई अध्याय 5 कर्मयोगको बारेमा सबै कुराहरू हजुरहरूलाई भन्नेछु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमाझ बिदा हुन चाहन्छु र सबैजनालाई नमस्ते, राधे राधे। सबैजनालाई कृष्ण भगवानले सदैव रक्षा गरून् है त। साथसाथै हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन।